Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित पत्रिकाहरूले पछिल्लो राजनैतिक घटनाक्रमलाई नै आजको मुख्य समाचारको रूपमा छापेका छन्। असन्तुष्टि चुलियो शीर्षकमा कान्तिपुर लेख्छ, सरकारमा सहभागिता र नेतृत्वलाई लिएर मुख्य दलभित्र असन्तुष्टि बढेपछि संस्थापन र असन्तुष्टि दुवै पक्ष रणनीति तयार पार्न गृह कार्यमा जुटेका छन्। सुजाता कोइरालाको नेतृत्वमा कांग्रेस सरकारमा सहभागी भएपछि असन्तुष्टि पक्षले संसदीय दल र केन्द्रीय समितिको बैठक तत्काल बोलाउन नेतृत्वलाई शनिबार दबाब दिएको छ। सडक र वन मिचेर होटल व्यवसाय शीर्षकमा सोही पत्रिका लेख्छ, सडक र वन अतिक्रमण गरी भक्तपुर बजारदेखि नगरकोटसम्म सडक छेउमा होटल र टहरा बनाइएका छन्। अनगिन्ती छाप्रा पसल बाहेक 35वटा भन्दा ठूला होटल रेस्टुरेन्टले सरकारी जमिन मिचेको तथ्याङ्क वन कार्यालयले संकलन गरेको छ। सोही पत्रिकाले माओवादीद्वारा कान्तिपुरको गाडीमा आगजनी, क्वार्टर पाइयो मन्त्रालय पाइएन जस्ता समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा छापेको छ। तमलोपा र राप्रपा सरकारमा जाने शीर्षकमा गोरखापत्र लेख्छ, तराई मधेस लोकतान्त्रिक पार्टीले सरकारमा जाने निर्णय गरेको छ। तमलोपा अध्यक्ष महन्त ठाकुरले शनिबार सरकारमा जाने निर्णय गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि वर्तमान गठबन्धन सरकारमा सहभागी हुने निर्णय गर्दै सरकारमा पठाउने व्यक्तिको छनौट गर्न तीन शीर्ष नेताहरूलाई जिम्मेवारी दिएको छ। मातृभूमिमाथि गिद्धे दृष्टि अमान्य, फोरम एक ढिका बनाउन सुझाव, प्रधान न्यायाधीशकै आदेश पालना भएन, घोडा बेचेर गाडी, विपत्ता विमानका यात्रुको शव फेला जस्ता समाचारलाई पनि गोरखापत्रले आजको मुख्य समाचारको रूपमा छापेको छ। लड्डु बोकेर नेता पछ्याउँदै मन्त्री शीर्षकमा नयाँ पत्रिका लेख्छ, नयाँ सरकारमा कांग्रेसबाट मन्त्री भएपछि उपसभापति रामचन्द्र पौडेललाई लड्डु खुवाउने उमाकान्त चौधरीको इच्छा अधुरो रह्यो। शनिबार लड्डु बोकेर पछ्याउँदै हिँडे पनि उनले पौडेललाई भेट्न समेत पाएनन्। 500 सुसारे के गर्थे दरबारमा शीर्षकको समाचारलाई पनि सोही पत्रिकाले आजको मुख्य समाचारको रूपमा छापेको छ। 10 वर्षमा तिरे हुने ऋण यसै वर्ष चुक्ता शीर्षक समाचारलाई अन्नपूर्ण पोस्टले आजको मुख्य समाचारको रूपमा छापेको छ। अर्थ मन्त्रालयले आगामी 10 वर्षसम्ममा तिर्दा हुने आन्तरिक ऋण यसै वर्ष चुक्ता गर्न लागेको छ। ऋण तिर्नका लागि चालु आर्थिक वर्षको बजेटमा 40 करोड रुपैयाँ मात्र विनियोजन गरिएको छ। ठण्डा दिमागले सोचेर गोदावरीबाट फर्के प्रचण्ड, राप्रपा र तमलोपा सत्तामा जाने विषयक समाचारलाई पनि अन्नपूर्ण पोस्टले प्राथमिकताका साथ छापेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com.